नमस्ते, म डाक्टर अग्रज उप्रेति। आजकल हाम्रो समाजमा धेरै व्यक्तिहरूलाई थाइरोइडको समस्या छ भन्ने बारे हामीले सुनेका छौँ र धेरैको मनमा खुल्दुली पनि हुन्छ कि थाइरोइड भनेको के हो। यो थाइरोइड भनेको हाम्रो घाँटी, यो घाँटीमा यो किलकिलीदेखि मुनतिर बस्ने एउटा सानो पुतली आकारको एउटा अङ्ग हो। तर यो घाँटीमा बसे तापनि यसले चाहिँ हाम्रो शरीरको सबै भागलाई नियन्त्रण गर्छ। के कुरा गर्छ भन्दा हाम्रो शरीरमा जुन शक्तिको प्रभाव हुन्छ, जुन हामीले दिन प्रतिदिन काम गर्न चाहिने काम, जस्तो म बिहान उठेर हिँड्छु, कुद्छु, बस्छु, त्यो सबै गर्नलाई जुन एनर्जी चाहिन्छ, एउटा शक्ति चाहिन्छ मलाई, त्यो दिने चाहिँ यो थाइरोइडको ग्रन्थीले हो। यसलाई मेटाबोलिजम भन्छौँ। अब हाम्रो यो थाइरोइडको ग्रन्थीमा कुनै पनि प्रकारको रोगहरू लाग्न सक्छ र यसको लागि पत्ता लगाउन केही छैन, एकदम सजिलो छ। तपाईँको नजिकैको ल्याबमा गएर तपाईँलाई चाहिँ डक्टरलाई देखाएपछि नजिकको ल्याबमा गएर टिएसएचको जाँच गर्छौँ, त्यो सँगसँगै फ्री T3 र फ्री T4को जाँच गर्छौँ। यो गर्दा हामी लगभग लगभग नतिजामा पुगी नै हाल्छौँ कि हामीलाई हाइपोथाइरोइडिजम भएको छ कि छैन।
विशेषज्ञ फिजिसियन डाक्टर अग्रज उप्रेति अब न्युरो हस्पिटलमा। Neuro Cardio and Multi Speciality हस्पिटलद्वारा जनहितमा प्रसारित।